यस वर्ष धान बालीका लागि राम्रो अनुकूल परे तापनि बजारमा मलको अभाव हुँदा कृषकहरू समस्यामा परेका छन्। समय समयमा पानी परेपछि धान बालीमा उत्साहित बनेका र धानबाट राम्रो उत्पादन लिने अपेक्षा लिएका कृषकहरू अहिले धान पसाउने बेला हुँदा पनि युरिया मलको प्रयोग गर्न नपाउँदा कृषक चिन्तित बनेका छन्।
युरिया मलको अभाव भएको छ धान खेती गर्ने कृषकहरूलाई। गत साल पनि युरियाको समस्या थियो, कृषकले पाएनन्। अनि गत साल युरियाको समस्या भयो भन्ने कुरो राज्यलाई पनि थाहा थियो भने उसले समयमा व्यवस्थापन गरिदिएको भएदेखि अहिले कृषकले यो मार भोग्नुपर्ने थिएन र उत्पादन आफूले दुःख गरेको छ, उत्पादन घटाउनु पर्ने थिएन भने आगामी दिनहरूमा राज्यले यस्तो किसिमको व्यवहार नगरिदियोस् र टाइममै मलको व्यवस्था कृषकहरूलाई गरिदियोस् र कृषकले को मेहनत खेर जाने किसिमको वातावरण नबनाइदियोस् भन्ने म चाहन्छु।
युरिया मल नपाएर यो गोबरे देखिएको छ, समस्या देखिएको छ भने हल्लाएर गोडेर मल भए चाहिँ खेती हुन्थ्यो भने खेती भएको अवस्था छैन अहिले हालमा। र ब्ल्याकमा मल किन्नु परिरहेको छ, 70 रुपियाँ हाल्नु परिरहेको छ, 75 हाल्नु परेको छ भने त्यो ब्ल्याकमा पनि मल हामीले नपाएर अहिले चाहिँ भोकमरीको यस्तो कोभिड-19ले असर पारिरहेको छ र ब्ल्याकमा मल किन्न पनि पाइएको अवस्था छैन।
हाल भन्नुपर्दाखेरिमा यो हामी कृषकहरूलाई यो युरिया मलकै ऊ छ, अभाव छ धान खेतीलाई। अनि यहाँभन्दा पहिला त अब जो हामीले स्टोर गर्नुपर्ने थियो, स्टोर त गरिएन, पाइएको थियो। पछि चाहिँ नि यो धान बाली लगाएपछि पाउन छोडियो र त्यसको लागि चाहिँ नि अब केन्द्र भनौँ कि के भनौँ, उहाँहरूले चाहिँ बुझिदिनु पर्ने हो।
बजारमा मलको अभाव हुन थालेपछि केही व्यापारीले प्रति केजी 70 देखि 75 रुपियाँ राखेर कालो बजारी गरी महँगोमा मल बिक्री गरिरहेको अवस्थामा भइसकेको खेती राम्रो नहुने हो कि भन्ने चिन्ताले कृषक महँगै मल भए पनि खरिद गर्न बाध्य भएका छन्। रामपुर नगरपालिकाको वडा नम्बर 6 विजयपुरमा रहेको कृषि सहकारी संस्थाले रासायनिक मलको खरिद बिक्री गर्दै आइरहेको भए तापनि गत असारदेखि नै स्टकमा भएको मल सकिएको र समयमै मल सहकारीमा आउन नसक्दा अभाव भएको बताउँदै अबको केही दिनमै यस सहकारी संस्थाले साल्ट ट्रेडिङ कम्पनी मार्फत मल खरिद गरी कृषकहरूलाई उपलब्ध गराउने विजयपुर कृषि सहकारी संस्था रामपुरका अध्यक्ष सूर्यप्रसाद रेग्मी बताउनुहुन्छ।
नगरपालिकाभित्र कृषि सामग्री कम्पनी लिमिटेडको सहुलियतको मल हामीले बेच्दै आएका छौँ र यतिखेर कृषि सामग्री कम्पनीको मल आएको छैन। पाल्पा जिल्लामा साल्ट ट्रेडिङको डिलरसिप रहेनछ। त्यसले गर्दाखेरिमा विजयपुर कृषि सहकारी र अनि तपाईँको रम्मा गाउँपालिकाको बाहुनेश्वर सहकारी भन्ने कृषि सहकारी दुईटाले चाहिँ दिएको छ। अब साल्ट ट्रेडिङ मार्फत फेरि आउँदैछ, त्यसको डिलरसिप लिएर अब आइतबार विजयपुर कृषि सहकारी मार्फत गएर त्यसको चाहिँ नि माग गरेपछि सोमबार र मङ्गलबारसम्म रामपुर भेड्क्याउने सहकारीको चाहिँ नि लक्ष्य र त्यही अनुसार सहकारी अघि बढेको छ।
कोरोना भाइरस संक्रमणका कारण विगतका वर्षहरूमा बाँझिन पुगेका खेतमा पनि कृषकले धान बाली लगाएको र यस वर्ष धानको राम्रो उत्पादन हुने अपेक्षा गरिए तापनि समयमै कृषकले मल नपाउँदा सोचे झैँ उत्पादन नहुने बताउनुहुन्छ रामपुर नगरपालिका कृषि शाखा प्रमुख रामहरि पाण्डे।
अहिले चाहिँ कृषकहरूको विभिन्न समस्याहरूमध्ये अहिले मलको समस्या मुख्य समस्या रहेको छ र मल चाहिँ अहिले उपलब्ध नहुँदा कृषकको उत्पादन अहिले पानी पर्दा राम्रो उत्पादन हुने देखिए पनि फेरि मल नपाउँदा चाहिँ उत्पादन अलिकति कमी हुने देखिन्छ। तर पनि अहिले नगरपालिकामा अहिले हामीले भर्खरै केही दुई तिन दिनमा 100 बोरा जति चाहिँ मल ल्याउँदैछौँ र त्यो पर्याप्त छैन। गवारो नियन्त्रणको लागि चाहिँ कृषकहरूलाई चाहिँ अब गवारो लगाइसकेको अवस्थामा एउटा सेतो किरा हुन्छ, यो सानो किरा हुन्छ, यो चाहिँ धानको गोबोमा लाग्छ र यो किराले चाहिँ तल गोबो खाइदिइसकेपछि धानको चाहिँ पुरै नष्ट गर्ने, पछि बाला पनि नलाग्ने समस्या हुँदै गर्दा खेतमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ जैविक तरिकाले जैविक विषादीहरू, बिटी लगायतका विषादीहरू छर्ने अथवा चाहिँ अन्य अहिले चाहिँ अब रासायनिक मलको रूपमा, रासायनिक विषादीको रूपमा चाहिँ हामीले कार्टाप हाइड्रोक्लोराइड अथवा चाहिँ क्लोरोपाइरिफस जस्ता विषादीहरू चाहिँ छर्ने अथवा स्प्रे गर्ने लगायतका प्राविधिक सरसल्लाहहरू दिइरहेका छौँ।
यसो त धान बाली मात्र नभई हरेक बालीका लागि चाहिने बिउ बिजन, रासायनिक मल तथा अन्य कृषि सामग्रीहरू समयमै उपलब्ध हुन नसक्दा वर्षेनी कृषकहरूले यस्तो समस्या भोगिरहनु परेको छ। यो विषयमा स्थानीय कृषि शाखा मात्र नभई कृषि मन्त्रालय नै जानकार रहे तापनि कृषकहरूको यस्तो समस्या अझै हट्न सकेको छैन।